ल साहब,
20 फिट गहिरो थियो होइन, त्यहाँ माथि राख्ने भनेको त्यसरी पाइप।
कस्तो लाग्छ हाम्रो मेयर साहब बेला बेलामा तपाईँहरूको यस्तो हुँदाखेरि आइराख्नुहुन्छ
ए, हाम्रो लागि त भगवानै हुनुहुन्छ मेयर साहब त।
हो?
हजुर, हाम्रो लागि।
आत्मविश्वास नि, त्यो तिनटै भएन भने पनि गाह्रो हुन्छ नि त।
के दिनु पिलर नै बनाउँछ
हजुरसँग आत्मविश्वास छ, हामीसँग अलिक कम छ।
यो साह्रै छैन।
यदि पानी आयो भने रोक्छौँ भनेर भन्दै हुनुहुन्छ मेयर साहबलाई। दर्शकवृन्द, यति बेला हामी ऐश्वर्य मार्गमा यति बेला हामी छौँ र विशेष गरेर चाहिँ केही दिन यता त्यो ऐश्वर्य मार्गलाई चाहिँ पुनर्निर्माण गर्नको लागि चाहिँ नगरपालिका युद्ध स्तरमा लागिराखेको अवस्था छ र जति दिन यो निर्माण गर्नको लागि चाहिँ नै सुरु गरिएको छ त्यति दिनै नगर प्रमुख मेयर साम्पाङ, इन्जिनियर, प्रमुख प्रशासकीय अधिकृत आएर चाहिँ अनुगमन गर्ने काम पनि भइराखेको तपाईँहरूलाई म हाम्रो भिडियो मार्फत सर्वविदितै छ र जानकारी अहिले पनि गराउन चाहन्छु म। र हामी पुनः फेरि स्वतन्त्र चोकमा यति बेला हामी आइसकेका छौँ। यहाँ चाहिँ भर्खरै एउटा टिप्पर पनि अगाडि गइसकेको छ, जहाँ नगरपालिकाको टिप्पर र अगाडि अगाडि गाडीमा नगर प्रमुख मेयर साम्पाङ, प्रमुख प्रशासकीय अधिकृत, सम्बन्धित निकायबाट चाहिँ यति बेला आइसक्नु भएको छ। ल साहब, प्रमुख प्रशासकीय अधिकृतज्यू साहब,
खोइ अरू खोइ भात खानु ऊ इन्जिनियर आयो आज,
ए, आज आउनुभएको छैन त?
के भन्छ?
बिहान आउनुभएको छैन, आउनुभएको छैन। यो खोल्नुहोस् त।
कत्रो पानी यहाँ त, कहाँदेखि पलायो यत्रो पानी?
यो अहिले उता माथि पानी छ भनेको ठाउँमा आइहाल्छ।
त्यही त, यहाँ त सङ्लो न सङ्लो पानी आइरहेको छ त ओरी।
उडाएर लगिहाल्छ।
यो त
यहाँ त तल 20 फिट गहिरो थियो होइन, कि 15 फिट गहिरो थियो।
ल
अस्ति लाएको हामीले ग्याबिङ यतै हो है।
एउटा यहाँ एउटा।
यसैमा
के अरे अरू
र त्यसै पनि श्रमदान मार्फत चाहिँ नै यहाँ ग्याबिङ जाली लगाइएको छ सबैभन्दा मुनि जगमा। त्यस पछाडि यो माथिबाट चाहिँ ट्रेनको लागि चाहिँ नि यता सोलिङ चाहिँ नि लगाएर अहिले धमाधम यहाँ फर्मा सेटिङ गरेर चाहिँ यहाँ यो ड्रेनको लागि चाहिँ नि संरचना निर्माण गर्नका लागि धमाधम अगाडि बढिराख्नु भएको छ। यहाँ दर्शक महानुभाव तपाईँहरूले देख्न सक्नुहुन्छ।
यो सेतो चाहिँ त्यहाँ माथि चाहिँ होइन है भाइ त, यो सेतोहरू छ नि त्यहाँ माथि राख्ने भनेको त्यसरी पाइप
हजुर। होइन, अब त्यता पुरिन्छ नि।
पुर्दाखेरि त्यो अलिकति तल झार्नु,
एक डेढ फुट चाहिँ दबाइदिन्छ।
त्यो ऊहरू निकाल्यो।
निकाल्दैछौँ सर, हामी पाइप लिएको छौँ, निकाल्दैछौँ।
र दर्शक यो पाइपहरू छन्, उपभोक्ताको पाइप। यसपालि फेरि पानी परेर बगाउने हो कि? आकाश त एकदमै गडगडाइरहेको अवस्था छ, आकाश कराउँदैछ।
बर्सात यदि भइहाल्यो भने समस्या फेरि आउने देखिन्छ, तर त्यस्तो नहोला। भयङ्कर।
त्यो फेरि अब करेन्ट बढी
केही छैन, केही छैन, चिन्ता नगर। पर हेर त सुत, समुद्रमा मान्छेले बस्ती बसाइसक्यो,
रुख
बुर्ज खलिफा बनाइसक्यो, हामी नाचै खरे कुरा
खरेसँग डराएर
समुद्रमाथि त्यो बनाएन त बुर्ज खलिफा।
एउटा यस्तो रहेछ कि नियम तपाईँको साधन स्रोत र हिम्मत जुन आत्मविश्वास नि, त्यो तिनटै भएन भने पनि गाह्रो हुने रहेछ।
यस्तो बुर्ज खलिफा नबनाउँदा हाम्रो धरहरा पनि त बनेको थियो नि त पहिले होइन।
के दिनु पिलरले नै बनाएको नि।
है। हजुरसँग आत्मविश्वास छ, हामीसँग अलिक कम छ, अलिक कम छ,
हाम्रो साधन स्रोत छैन, साधन स्रोतको कमी छ।
साधन स्रोतको कमी छ।
होइन, तपाईँको लोकल साधनको कुरा गर्ने भने त आइफल टावर नबनाउँदा पनि हाम्रो नेपालमा धरहरा थियो नि, त्यत्रो वर्ष टिक्नु भनेको थोरै हुन्छ।
यसमा नि त्यो कन्स्ट्रक्सन त्यो उसको हुन्छ नि, त्यो यत्रो त्यो रोलर क्या मिक्सिङहरू मिक्सिङ गरेर पुरा उ गरेर
एकैचोटि।
हो, त्यही भनेको नि।
एकैछिनमा तपाईँको फर्मा लगाएर
त्यो आरएमसीवाला ल्यायो भने एक गाडीले वहीँ तल तन्काइदिइहाल्छ, हिजो पुगिहाल्छ।
3 घन्टामा बनाउँछ। चाइना जापान जस्तो मान्छे के अरे त्यो प्रविधि त्यो खालको प्रयोग गर्ने हो भने यो भनेको 10 मिनट
तर यसले पनि अलि राम्रो छिटै मिक्स गर्छ यसले।
यसले पनि गर्छ। एउटा ट्रकमै हुन्छ नि गाडीमै क्या,
त्यही त्यो आरएमसी भयो।
त्यही आरएमसी त्यसलाई चाहिँ यसले पनि मान्छेले भन्दा त छिटै गर्छ।
त्यसले त
त्यसमा चाहिँ फेरि तपाईँको जिप्सन अलिक बढी हाल्यो भने चाहिँ सेटिङ टाइम छिटो हुन्छ, 3.5 घन्टामा लगभग सेट हुन्छ त्यो।
खोइ डोजर आएन आज।
त्यो आरएमसीमा
आरएमसी तपाईँको बागमोलाको 4 दिन भयो सुरु गरेको, बेसी सकिसक्यो
ए किन?
ल सुरु भइसकेको छ दर्शकहरू।
ए भाइ हो, डोजर आयो?
आएको थियो
कहाँ गयो त खोइ, कहाँ गयो?
अहिलेसम्म यहीँ मिलाएको
एक एकजना सबैले ढुङ्गा ल्याउन यहाँ।
मिलाएको थियो? कहाँ गयो?
यो अहिले भर्खर चाहिँ मिलाएको, यो यहाँ 4 टिप मिलाएर अहिले भर्खर
कहाँ हाल्नु अङ्कल?
ढुङ्गा अनि यहाँनिर यसमा फिटिङ, यहाँनिर फिटिङ होइन, त्यो होर्डिङको पुग्छ नि फेरि।
एक टिप आयो।
अनि त्यहाँनिर
यहाँ फर्मा सेटिङ गर्ने काम त भइराखेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
अलिक ठाडोबाट ठुलो चाहिँ यतापट्टि हाल्नु त बनाएको
फर्मा सेटिङ यो ड्रेन जसरी तपाईँहरूले यहाँ देखिरहनु भएको छ, यो यस्तै ड्रेन निर्माण गर्नको लागि र पानी एकदमै सुङ्गो पानी र कहाँबाट यसरी आइरहेको छ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
यहाँ होइन पुग्छ।
यो वरपर कहीँ कतै पलाएको जस्तो देखिन्छ यो सामान्यतया हेर्दाखेरि, अथवा कि लिक भएको छ कि। ल ड्रेन पनि यति बेला धमाधम युद्ध स्तरमा निर्माण भइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र हिजो मात्रै हामीले जुन चाहिँ यो गाडी छ, गाडीको अगाडिपट्टिको भाग त्यहाँसम्म हाल्दै गरेको जुन चाहिँ मिसगिटी हामीले देखेका थियौँ भने आज आएर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। प्रगतिको कुरा गर्ने हो भनेदेखि यहाँ अत्यन्तै ठुलो खाडल, भयङ्कर ठुलो खाडल थियो दर्शक। अहिले यति धेरै
पार्कै जस्तो।
यति बेला उहाँ पनि अनुगमन गरेर यहाँदेखि फर्किराख्नु भएको छ। यति ठुलो गहिरो छ कि तपाईँको यहाँ देख्न सकिन्छ, यति गहिरो छ। अहिले ठ्याक्कै म झन्डै झन्डै डुब्ने छ दर्शकबिन, अत्यन्तै ठुलो छ। यहाँ उपभोक्ताको पाइपहरू हामी देख्न सक्छौँ। यो पाइपहरूलाई यति बेला खानेपानीबाट चाहिँ सेफ ल्यान्डिङ गर्नको निमित्त यति बेला उहाँहरू लागि परिराख्नु भएको रहेछ। यहाँ पाइप देख्न सक्छौँ। प्रमुख प्रशासकीय अधिकृत, यहाँ खानेपानीको हाम्रा तेसर, अनि यहाँ उपभोक्ताको पाइप, यसलाई चाहिँ सेफ ल्यान्डिङ गर्नको निमित्त उहाँहरू लागि परिराख्नु भएको छ। र यहाँ अत्यन्तै ठुलो भौडी रहेको थियो दर्शकबिन। यो भौडीलाई धमाधम पुर्ने काम भइराखेको छ यति बेला। र विशेष गरेर चाहिँ यो ड्रेन चाहिँ किन भत्कियो अथवा लड्यो भन्ने विषयमा तपाईँहरूलाई अझ म प्रश्न बनाउँछु। यो मुनिको माटो चाहिँ माथिबाट आएको पानीले खोलिदिएपछि यो ड्रेन चाहिँ माथि टक्रकै बस्यो। त्यस पछाडि आफैमा बोझ थाम्न नसकेपछि यो ड्रेनहरू लडेका हुन् दर्शकवृन्द। यहाँ पनि
फर्मा मैले हिजो त्यहाँसम्म सबै लाउनु पर्यो, अझै फर्मा ल्याउनु पर्यो, त्यो पुगेन।
फर्मा त तपाईँको यहाँदेखि तपाईँको तलतिर त ठुलो नै चाहिँदैन फर्मा।
अझै परसम्म लाउनु न, फेरि पानी आएपछि आधी बगाइसकेपछि अनि नराम्रो हुन्छ नि त।
यो ऊ केमिकल लगायो,
हाम्रो काम भने यहाँ मैले जति भनेको त्यतिसम्म फर्मा लगाउनु पर्यो नि।
केमिकल लगायो भने
एक तोलसम्म लगाइदिनु त फर्मा नभए
यो के अरे क्विकली सेट हुने केमिकल लगाउनु भने होइन?
ए यहाँ केमिकल लाग्छ।
खोइ यहाँ ऊ को हो यहाँ ठेकदार के जति
ए ठेकदार त छैन आएकै,
कहाँ को हो त?
ए माथिको दाइ अरे
यता माथितिर
बिहान आउनु भएको छ।
बिहान आउनु भएको थियो।
खाना खान जानुभयो।
को
ठिक ए हाम्रो पहल समितिको सचिव।
अँ टिका।
त्यहाँ गरेर राख्ने, त्यहाँ हाम्रो यहाँसम्म लगाउनु यति नगर्दा पानीले बगाएपछि फेरि लट्ठाउनु
ल दर्शकवृन्द,
कति सानो सानो गर्ने, यहाँसम्म जाली छ नि हाम्रो अहिले जाली जाली यहाँसम्म।
यति बेला यहाँ प्राविधिक पनि आइराख्नु भएको छ। आकाश गडगडाइरहेको छ। विशेष
हजुर, हाम्रो यो ढलाइको भाग छोडेर यो गरेको है, यो हाम्रो
गरी हामीले हालेका माटोहरू बगाएर लाने हुन् कि भन्ने डर पनि छ, तर त्यस्तो नहोला, लाँदैन।
केमिकल आयो
समुद्रमाथि घर बनाइसक्यो भन्ने खालको कुरा मेयर साहबले गरिराख्नु भएको छ।
जाली
अनि प्रमुख प्रशासकीय
मगाउनु पर्यो नि त, काम मात्रै गर्नु भएन, त्यतिकै गर्नु भएन नि त,
साहबले चाहिँ यति बेला आत्मविश्वासै हो हजुरको
काम गर्नु अब हेर्नु।
भनेर भन्नु पनि भयो। यदि आत्मविश्वास हुन सक्यो भने हामी सबै कुराहरू हामी गर्न सक्छौँ भन्ने एउटा उदाहरण पनि हो। 11 नम्बरका प्राविधिक यति बेला यहाँ
ए भाइ हो, भाइ हो, केमिकल लगाउनु पर्छ है।
केमिकल त अनिवार्य नै भनिदिएको छु मैले।
तर अहिले फेरि अहिले तत्काल ऊ भयो भने चाहिँ यिनीहरूले निकाल्नु पर्छ, तिमीहरूको यो बगाएर लैजानु।
पानी पर्ला जस्तो छ, बगाएर फेरि
एउटा सिङ्गल प्लाई यो स्टेपमा काम हुन्छ, धेरै काम लगाएपछि धेरै नोक्सान पनि हुन्छ। यहाँ काम एक आज बिहानदेखि सुरु हुन्छ भन्नुभयो होला, तपाईँले पानीको 3 बजी अनि उहाँले त धेरै पलाइसक्यो हिजो यत्रो भन्दै हुनुहुन्थ्यो बेलुका। अनि ल्याउनु न यहाँ हाम्रो फर्मा यहाँ आवश्यक अझै पर्छ, यो सबै टेक्ने सबै चाहियो क्या, यतिले पुग्दैन तपाईँको। हाम्रो 4 3 फिट ढलाइ हुन्छ टेक्दैन क्या तपाईँको।
ढलाइको भाग यो खोलीको भाग गरेर चाहिँ हामीले यो अब अहिले चाहिँ तानेको यो अब यतिको लागि किन यत्रो प्लाई यत्रो यत्रो छडाउनु भनेर क्या त्यो चाहिँ यति सकेर चाहिँ तलतिर यसो ढलेको
होइन नि, यो पनि पुगेन क्या तपाईँको, यसले फुटाइहाल्छ नि फेरि। यो 3 फिट तपाईँको यत्रो ढलाइ भएपछि यो यसले कहाँ टेक्छ? यत्रो सानो पातलोले यो सबै यस्तो टेक्छ त नि, टेक्दैन नि त यसले।
अलिक क्वालिटी काम गर साथी, क्वालिटी काम गर, क्वालिटी काम गर है।
अलिक अझै ल्याउनु पर्यो त्यो पनि क्या, त्यो पनि बलियो हुनु पर्यो नि त। फेरि बिचैमा फुट्दियो भने उता गइदियो भने त्यो हुँदैन।
हो, त्यो सबै निकाल्दा अलिकति उता हटाइदिउँ ल।
डाइरेक्ट लमसम हाल्नु भन्नु
फटाफट प्लाइ ल्याउँदै हुनुहुन्छ उहाँहरूले।
जाउँ
किनभने 4
ए अरुणजी, यहाँ बसेर हेर्नु ल, यहीँ बसेर हेर्नु। क्वालिटी काम गरौँ।
ल दिनेश
दर्शकवृन्द, यति बेला स्थलगत रूपमा अनुगमन गरिसकेपछि मेयर साहब प्रमुख प्रशासकीय अधिकृतज्यू।
ए साथी, यो पिच हुँदै गरेकोमा हिँड ल त।
दर्शकवृन्द, हामी यति बेला पाथिभरा लाइनमा आइपुगेका छौँ। दर्शकवृन्द, विशेष गरेर चाहिँ कालोपत्रे गर्नलाई तयारी अवस्थामा रहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
कालो लाउनु लाउनु मैले नापेर होइन, यहाँ मैले त अब सबै कुरा यहाँ एकै त्यो त भनिहाल्छु। बाटो यस्तोहरूमा फेरि लाउनु है, कालो कालो हुनु पर्यो। ल ए साथी, के छ अनि? ठिक छ, हुँदैछ। त्यहाँ परतिर यस्तो भएको रहेछ है, ल त्यसमा लगाउनु पर्छ, लगाएर गर्नुपर्छ। ल ठिक छ, हुँदैछ।
यो पाथिभरा लाइनमा धमाधम यति बेला कालोपत्रे भइरहेको छ।
नापेर
सन्देश त्यहाँ गज लाएर देखाइदिनु
यता यता आउनु न, हो यसरी हेर्नुपर्छ क्या घरिघरि, हो त्यस्तो हुनु पऱ्यो, त्यति डुबेको
पेलेर पछि कोर कटिङ गर्छौँ पेमेन्ट गर्ने बेलामा।
पेले त्यो त्यहाँ गरौँ त, हो त्यस्तो,
डुब्नु पऱ्यो होइन, जस्ट छुनु पऱ्यो त्यो 52 ठ्याक्कै पोइन्टमा सर यो होइन,
त्यसरी त्यति डुब्नु पऱ्यो कि डुब्दा राम्रो। यति बाक्लो लगाइदिए त झन् राम्रो नि।
धेरै राम्रो बधाई दिन्छ मलाई।
लगाइदिँदैन, तर लगाइदिँदैन साथी। नमस्कार।
तपाईँले यसरी मापन गर्दा पनि भयो। यो पेलेको भाग, यो पेलेको भाग भनेको यो हामीले पेलिसकेको छौँ।
नमस्कार।
यही हो थिकनेस भनेको ओरिजिनल। यो पेलिसकेको भाग हो, यही हो थिकनेस। क्वान्टिटी कम छ।
दर्शकवृन्द, यति बेला यो पाथिभरा लाइन
अनि पेपरलाई सेट गरे हुन्छ नि त दाइ, एउटा उसमा पेपर त उचाल्दै बोकाउँदै गर्न मिल्दैन, ठ्याक्कै सेट गराएर अगाडि लगाए हुन्छ।
रिपिच हुँदैछ। दर्शकवृन्द, रिपिच
त्यसमा हामीले
हुँदैछ। आज यो पाथिभरा लाइन मात्रै होइन, धरानका विभिन्न सडकहरू अहिले पुनर्निर्माण गर्ने काम युद्ध स्तरमा भइराखेको छ।
न्युमेटिक पछाडि
दर्शक मानव,
अब त्यस्तो भन्दैछ है फेरि।
माथि आकाशले भन्दैछ।
तर मेयर साहब हुन त अब लास्ट गाडी अब हामी लेइङ गरिहाल्छौँ, बन्द गरिसक्यौँ प्लान्ट। तर ट्याग हानेपछि त लेइङ गर्नलाई गाह्रो हुँदैन, हामीसँग तिरपालहरू प्रशस्त छ। के गरौँ भनेर त्यस्तो सल्लाह उहाँ
होइन, अहिले प्लान सञ्चालन
प्लान्ट त बन्द गरिदिइसक्यो।
बन्द गर्नु भरे अब अलिकति सिमसिम मात्रै पऱ्यो भने चाहिँ फेरि हेर्न सकिन्छ, नत्र भने फेरि राम्रो
अहिलेलाई एक गाडी माल छ, अरू प्लान्ट बन्द भइसक्यो।
ल। एक गाडी चाहिँ हान्ने होइन त।
खोइ दाजु,
ल ल रोशन
र त्यसो भए यहाँ पानी आकाशबाट पर्न पर्न आँटेको पनि छ। यो पाथिभरा लाइनको यो सडक धमाधम यहाँ पिच गर्ने काम पनि भइराखेको छ। अब एक गाडी माल हामी ल्याउँछौँ, त्यस पछाडि भने चाहिँ हामी यदि पानी आयो भने रोक्छौँ भनेर भन्दै हुनुहुन्छ मेयर साहबलाई। अहिले प्रमुख प्रशासकीय अधिकृत।
त्यसलाई चलाइराख्ने कुरो पनि हुँदैन, यो एकचोटि सेट गरायो हुन्छ। यो 476 मिटर होइन, यहाँ पेलिसक्यो। न्युमेटिक यसलाई होल्ड गर्न पछाडिको
अलिअलि पर्ला जस्तो छ, खै पर्दैन कि पर्दैन होला हौ।
पानी पर्ने एकदमै डर भइराखेको छ। मेयर साहबले फेरि अब पानी यदि पर्यो भने समस्या हुन्छ, रोकाउनुपर्छ भनिराख्नु भएको छ।
चोकीमा त्यो ठ्याक्कै हजुरको मदन भण्डारी राजमार्ग छ नि, मदन भण्डारी राजमार्ग बुढी खोलाको सिधै यता जहाँ भेट्छ पुल
लामो समय पानी नपर्ने होस् ए
त्यो त्यो चाहिँ मदन भण्डारीको त्यो चाहिँ पहिलेको थियो, त्यो पिच गराउनलाई होला।
स्थानीय हुनुहुन्छ तपाईँको घर चाहिँ?
मेरो यहीँ पाथिभरा भाइ।
ल, रिपिच हुँदै रहेछ होइन?
हजुर,
कतिको गुणस्तरीय छ, कतिको राम्रो छ हेर्दै हुनुहुन्छ?
अहिले चाहिँ ठिकै गर्नुहुँदैछ।
हो, मेयर साहब पनि भर्खरै आउनुभयो, अलिक राम्रो हुनुपर्छ, पानी आयो भने रोक्नुपर्छ भन्दै हुनुहुन्छ।
हजुर हजुर। पानी आयो भने चाहिँ अलिक अस्ति नै गर्नुभएको भए चाहिँ राम्रो हुन्थ्यो।
पानी आयो भनेदेखि
अहिले पानी परेर चाहिँ अलिक समस्या आउँछ कि भन्ने अलिक
ठिकै छ, पानी आयो भने रोक्नुपर्छ भनिराख्नु भएको छ उहाँले होइन?
हजुर
किनभने राम्रो हुँदैन नि त, गुणस्तरीय हुँदैन होइन, समस्या हुन्छ।
हजुर हजुर हजुर।
कस्तो लाग्छ हाम्रो मेयर साहब बेला बेलामा तपाईँहरूको यस्तो हुँदाखेरि आइराख्नुहुन्छ
ए, हाम्रो लागि त भगवानै हुनुहुन्छ मेयर साहब त।
हो
हजुर, हाम्रो लागि त अब धेरैचोटि यहाँ आएर आफै आएर हाम्रो लागि धेरै नै ऊ हेरिराख्नु भएको छ। त्यही भएर एकदम हामी खुसी छौँ मेयर साहबको लागि चाहिँ।
है? तपाईँहरूकै लागि भन्दैछ, यदि यहाँनिर पानी आयो भने रोक्नुपर्छ होइन, राम्रो हुँदैन भनेर भन्दै हुनुहुन्छ है?
हजुर हजुर हजुर, ठिक लाग्यो। अब मेयर साहब हाम्रो लागि चाहिँ भगवानै हुनुहुन्छ।
उहाँ नै जस्तो हजुरको नाम?
हजुर। मेरो नाम दिलमाया मगर हो।
तिलमाया मगर।
हजुर
हस्, पाथिभरा लाइन।
हजुर।
हस् हस्, धेरै धेरै धन्यवाद। हस्, दर्शक पनि यति बेला स्थानीय हुनुहुन्छ, उहाँसँग पनि थोरै कुराकानी गर्ने प्रयास यति बेला गरिहाल्थेँ। र यहाँ तपाईँहरूले यो कालोपत्रे तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर विशेष गरेर चाहिँ यो पुरा मेसिनले उडाइसकेको अवस्था छ। तल्लोपट्टि चाहिँ अलकत्रा लगाइसक्नु भएको रहेछ, माथिल्लोपट्टि अलकत्रा लाउन बाँकी हामी देख्छौँ। तर अहिले मौसम अलिकति प्रतिकूल होला कि जस्तो पनि छ। मौसमकै कारणले गर्दाखेरि यो जति त उहाँहरूले अलकत्रा लगाइराख्नु भएको छ नि, यो अलकत्रा लगाइराख्नु भएको छ, यो नहोला कि अथवा नदिएला कि भन्ने खालको कुरा पनि छ। दर्शकबिन, अब पछिल्लो समय चाहिँ धरानका विभिन्न सडकहरू रिपिस हुने क्रममा छन्, पुनर्निर्माण सडकहरू हुने पक्षमा छन् दर्शकबिन। त्यसो भएको हुनाले गर्दाखेरि यसरी रिपिस हुँदै गर्दाखेरि दर्शकबिन पक्कै पनि गुणस्तरीय पनि हुन्छन् भन्नेमा हामी विश्वस्त पनि छौँ। कस्तो बनिरहेछ सडक?
अहिले सामान्यतया सडक अब मेयर साहबले पनि अहिले भर्खरै स्थलगत अनुगमन गर्नुभयो। अहिले हेर्दाखेरि जुन मापदण्ड छ त्यो अनुसार बनोस् भन्ने टोलवासीको चाहना छ।
छ।
यहाँको टिएलओको प्रयत्न र प्रयास पनि त्यही हो र हाम्रो प्रयास त्यसमा जारी छ र जसरी रोड बन्नुपर्ने हो त्यही हिसाबले बनिराखेको हामीले बुझेका छौँ।
हजुर, ठिक छ। मेयर साहब पनि आउनुभयो,
हजुर, एकदमै उहाँ आएर अनुगमन गरेपछि झन् हामीलाई यो बाटो अझै परिपक्व हुन्छ भन्ने अलिकति आशा पो लाग्छ।
ढुक्क भयो। हस् हस्, धेरै धेरै धन्यवाद। दर्शक यति बेला यसरी अलकत्रा कालोपत्र ल्याउने काम पनि भइरहेको छ।